नमस्कार सम्पूर्णमा, तपाईहरुलाई आज साउन 9 गतेको daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। सदाको दिन जस्तै आज पनि हामीहरूले मार्केटको सामान्य अपडेट, फ्लोर सिट, त्यसैगरी एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू, त्यसैगरी आगामी दिनको रणनीति के कस्तो लिन सकिन्छ। धेरै समय पछाडि चाहिँ एउटा ठुलो रेड क्यान्डल बनेको छ। विगत केही कारोबार अगाडि दिनदेखि चाहिँ हेर्नुहुन्छ भने लगातार ठाडो बुल आएको, भी सेपमा आएको चाहिँ जुन एनालाइसिस हामीले गरेका थियौँ त्योभन्दा अलिकति माथि पुग्न सफल भएको थियो। लगानीकर्ताहरू सबैलाई बधाई पनि छ हैन। त्यसैगरी आज रेड क्यान्डल बनेको छ, बियरिस क्यान्डल बनेको छ। त्यसैगरी टर्नओभर वाइज अथवा भोल्युम वाइज पनि बढ्दो क्रममा देखिएको छ। आगामी रणनीति के कस्तो लिन सकिन्छ त्यसको बारेमा पनि विशेष कुराकानी गर्नेछौँ, चर्चा गर्नेछौँ र विश्लेषण पनि गर्नेछौँ। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि सेयर बजारमा आधारित विषयवस्तुमा आधारित भिडियोहरू हामीहरूले ल्याइरहेको छौँ। र तपाईँहरूले आज हेर्नुहुन्छ भने उच्च किसिमको चाहिँ उच्च अङ्कले मार्केट ओह्रालो लागेको छ। 27.32 अङ्कले ओह्रालो लागेको हो। 1.06 पर्सेन्टेजले आज घटेको छ। टर्नओभर वाइज हेर्नुहुन्छ भने 16 अर्बभन्दा माथिको टर्नओभर देख्न सकिन्छ हैन। त्यसैगरी कित्ता सङ्ख्याबाट हेर्नुहुन्छ भने आज चाहिँ 4 करोडको भन्दा माथिको चाहिँ कित्ता सङ्ख्या किनबेच भएका छन्। आज बिहान मार्केट ओपन भयो, बन्ने प्रयास गरेको थियो। हिजोको बढोत्तरी लगातार कन्टिन्यू भएको थियो हैन 11:30 बजीसम्म। त्यसपछि आएको सेलिङ प्रेसर खासै बन्ने प्रयास गरेन। एकचोटि यतातिर आउँदाखेरि चाहिँ अलिकति बन्ने प्रयास गरेको थियो, ठाडो बन्न प्रयास गरेको थियो, तर सफल भएन र सेलरहरूले नै आजको दिनलाई चाहिँ ह्यान्डलिङ गरेको देख्न सकिन्छ। आज जम्मा जम्मी 46वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ भने 194वटा कम्पनीको चाहिँ पोर्टफोलियो आज गुमेको देख्न सकिन्छ। दुईवटा कम्पनीहरू आज अनचेन्ज रहे हैन। त्यसैगरी टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने BNT, AHL, CGH company तिनवटा कम्पनीको चाहिँ आज पोजिटिभ सर्किट लागेको छ। त्यसैगरी एसएफसिएल र एसिएल बिएसएलले चाहिँ आज पछ्याउँदै टप गेनरमा नाम निकाल्न सफल भएको छ। टप लुजरबाट हेर्नुहुन्छ भने सिकेएचएल, एसएमएचएल, टिएसएचएल, एमकेसिएल लगायतका कम्पनीहरू आज टप लुजरमा देखिन्छन्। त्यसैगरी टप टर्नओभरबाट हेर्नुहुन्छ भने एचआरएल, शिवम, अप्पर, एचडिएचपिसी सबै ठुल्ठुला हाई क्याप कम्पनीहरूमा टर्नओभर धेरै देखियो हैन। त्यसैगरी टप भोल्युमबाट हेर्नुहुन्छ भने पनि अप्पर, एचडिएचपिसी, केबिएल लगायतका कम्पनीहरू आज टप भोल्युममा देखिए। ट्रान्जेक्सनमा पनि ठुला कम्पनी नै देखिए, अप्पर, एचआरएल र एचडिएचपिसी। ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने आज 1,88,865 ट्रान्जेक्सन भएका छन्। टर्नओभर वाइज हेर्नुहुन्छ भने आज 16 अर्बभन्दा माथिको ट्रान्जेक्सन देखियो हैन। आज ट्रेड सेयर हेर्नुहुन्छ भने आज 4 करोडभन्दा धेरै कित्ताहरू किनबेच भए। 311वटा कम्पनीको चाहिँ आज कारोबार भएको देख्न सकिन्छ। त्यसैगरी सेक्टर वाइज सब इन्डेक्स हेरौँ हैन। आज बढोत्तरी भनेको फाइनेन्स इन्डेक्स 1 पर्सेन्टेजभन्दा बढीले बढोत्तरी रहेको छ। त्यसलाई पछ्याउँदै होटल एन्ड टुरिज्म सामान्य बढेको छ। अरू सबै आज घटेका छन् हैन। ट्रेडिङ इन्डेक्स भने 3 पर्सेन्टेजले भन्दा बढीले घटेको छ। ब्याङ्किङ 1.21ले घटेको छ। विकास ब्याङ्क 0.56ले घटेको छ। त्यसैगरी हाइड्रो 1.57ले घटेको छ। त्यसैगरी इन्भेस्टमेन्ट इन्डेक्स 0.83ले घटेको छ। लाइफ इन्सुरेन्स 0.31, म्यानुफ्याक्चरिङ 1.24ले घटेको छ। माइक्रो इन्डेक्स 1.35ले घटेको छ। म्युचुअल फन्ड 0.76ले घटेको छ। नन लाइफ 0.14ले घटेको छ। अदर इन्डेक्स 1.90ले घट्यो हैन। आज सबैभन्दा बढी घट्ने ट्रेडिङ छ भने सबैभन्दा अलिकति मार्केट घट्दाखेरि पनि अलिकति हरियाली भएको 1 पर्सेन्टेजले भन्दा बढीले बढ्ने भनेको चाहिँ फाइनेन्स इन्डेक्स रहेको छ। त्यसैगरी टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ। टेक्निकल एनालाइसिस गर्दाखेरि चाहिँ आरएसआईको लेभल चाहिँ 90को एरियाबाट फर्केको छ हैन। त्यसैगरी एमएसिडीबाट त आउने कुरा भएन, एक चेन्जेस हुँदैन एकै दिनमा, तर हिस्टोग्रामको बार भने आज मधुरो खालको बार बनेको छ हैन र अलिकति सानो पनि बनेको छ। आज टर्नओभर बढ्दो क्रममा छ। मार्केट घट्दाखेरि यसबाट पक्कै पनि केही न केही नेगेटिभ त हुन्छ, तर हामीले एउटा क्यान्डल नेगेटिभ बन्दा बित्तिकै आत्तिहाल्नुपर्ने त्यस्तो केही पनि देखिँदैन। त्यसैगरी हामीले बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड आज छोडेर तलतिर क्लोजिङ दिएको छ। अप्पर ब्यान्डले आज क्यान्डलले अप्पर ब्यान्डलाई छोडिसके पछाडि अब मिडल ब्यान्डसम्म आउँछ कि जस्तो चाहिँ अथवा अप्पर ब्यान्ड छोड्दा बित्तिकै चाहिँ अब त्यसको सपोर्ट भनेको मिडल ब्यान्ड हुन्छ, त्यो अलिकति तल छ। यस्तै खालका चाहिँ यहाँ पनि एउटा चाहिँ हेर्नुहुन्छ भनेदेखि यो एरियामा पनि एउटा नेगेटिभ क्यान्डल बनेको थियो, अर्को दिन हत्तै बढेर गयो। आज पनि नेगेटिभ क्यान्डल बनेको थियो, हत्तै बढेर गयो हैन। त्यसैगरी यो एरियामा पनि एउटा नेगेटिभ क्यान्डल बनेको थियो हैन।
त्यसपछि पनि बढेर गएको थियो। त्यसै गरी यो एरियामा पनि आज ठुलो क्यान्डल बनेको छ, रेड क्यान्डल बनेको छ हैन। बुल र बियरको फाइट भएको देखिन्छ। 2600 को मनोवैज्ञानिक बिन्दुमा पुगे पछाडि चाहिँ यो एरिया 2600 ठ्याक्कै पुगेर मार्केट चाहिँ फर्कियो है त। मार्केट 2600 मनोवैज्ञानिक बिन्दु पनि हो हैन। मनोवैज्ञानिकले चाहिँ 2600 पुगेपछि फर्किन्छ भनेर केही साथीहरूले पनि भन्नुहुन्थ्यो, क्लब हाउसहरूमा पनि सुनिन्थ्यो हैन। 2600 पुगिसके पछाडि चाहिँ मार्केटले के गरेको छ त भन्दाखेरि बन्ने क्रमलाई चाहिँ ब्रेक गरेको छ हैन। अब एकछिनमा हामीले भोल्युम अथवा ब्रोकर एनालाइसिसबाट पनि हेर्नेछौँ आज बुलिस ब्रोकरहरूले चाहिँ के के गरेका छन्। अहिले भने हेर्दाखेरि चाहिँ एक दिन घट्दा बित्तिकै चाहिँ त्यस्तो ऊ देखिँदैन। इन्डिकेटरहरूले त के फल्स सिग्नल दिएका हुन्छन् सबैले हैन। इन्डिकेटरहरू अलिकति ल्यागिन पनि हुन्छन्। प्राइस एक्सनबाट हेर्दाखेरि चाहिँ एउटा क्यान्डल चाहिँ रेड क्यान्डल बनेको छ, भोलि कन्फर्मेसन गर्छ हैन। यो रेड क्यान्डल भोलि कन्फर्मेसन गर्छ भने एक लेभलमा हामीहरूले सेल गरेर बस्ने भने होइन, केही एक दुई दिन घटे पछाडि फेरि चाहिँ पुनः खरिदको लागि चाहिँ जान सकिन्छ। रेसिस्टेन्टको एरिया हेर्नुहुन्छ भने अथवा सपोर्टको एरिया, अब घट्दो क्रममा फेरि एउटा सपोर्ट पनि हेर्नुपर्ने हुन्छ हैन। यही एरिया जुन अघिल्लो दिन एउटा क्यान्डल बनेको थियो हैन, यो ग्रिन क्यान्डल, यसको चाहिँ लो अथवा तल्लो बिन्दुलाई पनि अथवा लोवर प्राइसलाई पनि लिन सकिन्छ। र फिबोनाचीको लेभल हामीहरूले ठ्याक्क तान्ने भनेको चाहिँ फिबोनाची हो। फिबोनाचीको लेभलबाट हेर्नुहुन्छ भने पनि ठ्याक्कै त्यही एरिया आएको देखिन्छ हैन। 0.23 को एरिया भनेको त्यही एरिया हो। यो जबसम्म यो रेड पर्सनमा छ तबसम्म हामीहरूले सेललाई हेर्नु परेन, त्यतातिर आएर नै रिटेस्ट गरेर फर्किन्छ भने पनि हामीहरूलाई कुनै प्रब्लम भएन। जस्तै यहाँबाट मार्केट बढ्दो क्रममा बढ्यो हैन, रिटेस्ट गर्नलाई यहाँसम्म आउनु स्वाभाविकै हो। अलिकति मार्केटमा केही नेगेटिभिटी छ भने चाहिँ अलिकति यतासम्म तानिनु पनि 0.38 सम्म पनि तानिन सक्छ। यदि बुल हो भने चाहिँ ठाडो बुल अथवा स्ट्रङली बुल छ, तगडा छ भने चाहिँ यहीँबाट फर्किन सक्छ हैन, यहीँबाट फर्केर अप्पर मुभमेन्ट लिन सक्छ हैन। यहाँबाट फर्किएन भने 0.3 सम्म यहाँसम्म पनि तानिन सक्छ र 0.5 सम्म यदि तानिन्छ भने पनि 2313 सम्मलाई पनि हामीहरू नेगेटिभ हुँदैनौँ, किन भन्दाखेरि जति बढ्यो त्यसको 50% रिटेस्ट हुनु स्वाभाविकै हो। यो करेक्सन अपेक्षित पनि थियो हैन, किन भन्दा आरएसआईको लेभल 90 भन्दा माथि पुगिसकेको थियो। अब आरएसआईबाटै एक्ज्याक्ट आरएसआईबाट हेर्नुहुन्छ भने पनि आरएसआईले पनि फल सिग्नल नै दिएको देखिन्छ हैन। आरएसआईले सेल सिग्नल त हामीलाई यतै यही एरियातिर दिएको थियो हैन। यो 75 भन्दा माथितिर जान्छ, के अरे 70 भन्दा माथितिर जान्छ भने चाहिँ अथवा 70 देखि 75 सम्म जान्छ भने चाहिँ सेल्स हो गर्नुपर्ने हुन्छ, ओभरबटको एरिया हो भनेर चाहिँ भनिन्छ हैन। तर पनि मार्केट त्यो बेलामा चाहिँ कहाँ आएको थियो त भनेर भन्नुहुन्छ भन्दाखेरि आरएसआईले चाहिँ हामीलाई सेल अलिकति तलै यही रेड क्यान्डलतिरै गराएको थियो हैन। यो यही रेड क्यान्डलतिर यो एरियातिरै सेल गराउँदाखेरि पनि मार्केट फेरि पुनः बढेर त्यहाँबाट पनि करिब करिब 20% इन्क्रिज लिएको छ। भनेपछि इन्डिकेटरहरू सबै ल्यागिन नै हुन्छन्। हामीले प्राइस सेक्सनलाई हेर्छौँ हैन, क्यान्डल वाइज नै हेर्छौँ। क्यान्डल वाइज हेर्दाखेरि चाहिँ आज सेल गरिहाल्नुपर्ने देखिँदैन हैन, र स्ट्रङली बाई गर्नको लागि पनि देखिएको छैन। अब बढेर घट्दो क्रममा आउँदाखेरि चाहिँ हामीहरू पस्दैनौँ। अब घटेर सम्हालिन लाग्दाखेरि चाहिँ अथवा साना साना क्यान्डल टर्नओभर पनि घट्ने हैन, भोल्युम पनि घट्ने त्यस्तो स्थिति आउन खोज्छ भने चाहिँ हामीहरूले पुनः बाई गरेर बस्नेवाला छौँ। पहिला जस्तो चाहिँ बिक्री गरेर यो बुल मार्केटमा हामीहरू हात बाँधेर भने बस्नु हुँदैन। बेचिसकेका साथीहरूले चाहिँ कोलेट्रल लोड गरेर राख्नुहोस्। जुन दिन फेरि पुनः नेप्से फर्किन खोज्छ, फर्किन थाल्छ, त्यसमा चाहिँ तपाईँहरूले स्ट्रङली फेरि बाई लिनुहोस्। जो साथीहरूले चाहिँ लङ टर्मको लागि हो उहाँहरूले त सोच्ने कुरै भएन, जति घट्दै गर्छ भने एकुमुलेसन गर्ने हो हैन। जो साथीहरूले चाहिँ सर्ट टर्मको लागि चाहिँ ट्रेडर्स हुनुहुन्छ उहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। फेरि तपाईँहरूले बेचिसके पछाडि किन्दाखेरि त्योभन्दा माथि गएर किन्नु पऱ्यो भने त्यो चाहिँ नमजा चाहिँ अरू गर्दा हुँदैन हैन। नबढेका स्टकहरूलाई तपाईँहरूले सर्लक्क हेरेर किन्न पनि सक्नुहुन्छ। त्यसै गरी आज ब्रोकर एनालाइसिस पनि गरौँ एकचोटि हैन, के छ आज घट्दाखेरि चाहिँ कोही ब्रोकरहरूले सेल बढाए अथवा बाई बढाए, के छ कसो छ हैन। आज नासाले 58को पनि बाई छ भनेपछि आज 45को पनि बाई नै देखिएको छ। त्यति धेरैको बाई सेल रेसियो फरक छैन। 10% पर्सेन्टेजले चाहिँ टर्नओभर ओगटेको 58 नम्बर ब्रोकर हो, सधैँ 58 नम्बर नै अगाडि आएको देखिन्छ हैन। यसलाई पनि हेरौँ बाईमा के छ।
बाईमा हेर्नुहुन्छ भने एसएचएल, एनआरएन, केबिएल लगायतका कम्पनीहरू बाई लिस्टमा रहेको रहेछ भने सेलमा हेर्नुहुन्छ भनेदेखि एमडिबी, एनआरआइसी, अप्पर लगायतका कम्पनीहरू सेलमा देखिएका छन्। त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नलहरूलाई तपाईँले हेर्नुहुन्छ भने सर्ट टर्मको लागि हामीले हेरौँ होइन, सिआइटी बाई सिग्नल दिएको रहेछ होइन, स्टप लस 1925, टार्गेट 2445। एचपिपिएल पनि छ होइन, टार्गेट 385 छ भने स्टप लस 301। त्यसै गरी आइएचएल रहेको छ, टार्गेट 601 छ भने स्टप लस 473। त्यसै गरी केकेएससी टार्गेट 305, स्टप लस 240। त्यसै गरी आरएनएलआई रहेको छ, टार्गेट 595, स्टप लस भने 469 रहेको देखिन्छ। यो त थियो एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू। तपाईँहरूले पनि यिनी कम्पनीहरूलाई वाच लिस्टमा राखेर भेरिफाई गर्नलाई चाहिँ आफूले पनि एनालाइसिस गर्नुपर्ने हुन्छ। यो एआईबाट आएका हुन् होइन, यहाँ एआईलाई देख्न सक्नुहुन्छ, एआईबाट आएका हुन्। त्यसै गरी कन्क्लुजनमा म केही इन्डिकेटरहरू म त्यति धेरै फलो गर्दिनँ, इन्डिकेटरहरूबाट म त्यति सेटिस्फाई छैन होइन। म प्राइस एक्सनबाटै हेर्छु। प्राइस एक्सनबाट एउटा नेगेटिभ क्यान्डल बनेको हो, तर यो रिटेस्ट हुँदाखेरि चाहिँ कुन एरियासम्म रिटेस्ट हुन्छ त्यसलाई एकदमै वाच गर्नुहोस्। यो एरियाबाटै फर्किने प्रयास गर्छ भने पनि खरिद गर्नुहोस् होइन, अथवा यहाँ कतिसम्म तानिन्छ यसको बारेमा त हामीले डेली मार्केट एनालाइसिस गर्छौँ होइन। मैले त हिजोकै भिडियोमा भनेको थिएँ होइन, तपाईँहरूले सेल एक लेभलमा अब सेलको लागि हेर्न सक्नुहुन्छ भनेर। आज 2600 बिन्दुमा गएर सेल दियो भनेपछि तपाईँहरूले चाहिँ अबको लागि चाहिँ सेल गर्नुपर्ने साथीहरूले गरिसक्नुभयो होला। मैले त यही नेगेटिभ क्यान्डल बनिसके पछाडि चाहिँ अलिकति केही नेगेटिभ हुन्छ कि भनेको थिएँ, तर एउटा हरियो क्यान्डल भने अब भोलिलाई चाहिँ हामीले मजाले वाच गर्नुपर्ने हुन्छ है त। लगभग आजलाई यति नै गरौँ। तपाईँहरूले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, किनकि हामीहरूले सेयर मार्केटमा आधारित भिडियोहरू ल्याइरहेको छौँ है त। हुन्छ, आजलाई यति नै गरौँ। हस्, धन्यवाद, नमस्ते।